हेर्न सक्नुहुन्छ कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भएको छ हाम्रो चाकु भात। यो चाहिँ हाम्रो गाउँको लोकल जिरा मसिनो चामल चाकु। जाडो महिनामा चाकु र भात एकदम हेल्दी हुन्छ। चामललाई दुई पानी मजाले पखाल्ने। चामललाई लगभग 15 मिनट भिजाएर यसरी तयार गरेका छौँ। यो चाहिँ हाम्रो लोकल घिउ भैँसीको। हामी चाहिँ प्रेसर कुकरमा बनाउन जाँदैछौँ। एकछिन प्रेसर कुकर तातेसी 2 चम्चा घिउ हाल्ने। घिउलाई मजाले पगाल्न दिने। म चाहिँ ज्वानो राखेर बनाउँदैछु किनभने जाडो पुस महिनाको जाडोमा ज्वानो एकदमै औषधि पनि हो, ज्यान तातो पनि हुन्छ। ज्वानो कालो हुन्जेलसम्म छोडिदिनुपर्छ किनभने यो खैरो नै भयो भने तितो हुन सक्छ। अब हामी अघि भिजाएर राखेको चामललाई घिउमा हाल्दैछौँ। यसलाई मजाले भुट्ने एकैछिन। यो चाकु भात चाहिँ हाम्रो सुत्केरी आमाहरूको लागि एकदमै फाइदाजनक छ भने सबैले खान मिल्छ। 1 वर्षभन्दा माथिको बच्चाहरूलाई पनि खुवाउन मिल्छ। वृद्ध बुवा आमाहरूको लागि पनि एकदमै फाइदाजनक छ। अब यसमा मैले चाहिए जति पानी राख्न जाँदैछु। चाकु भात चाहिँ सुत्केरी आमाहरूको लागि एकदमै दुध आउने पोषणयुक्त खाना मानिन्छ। हामीले यो ग्यासलाई सानो मिडियम फ्लेममा पकाउनुपर्छ। छोपेर एकछिन एक सिठी लागेपछि निभाइदिने। हाम्रो चाकु भात चाहिँ रेडी भएको छ। हेर्न सक्नुहुन्छ कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। मैले चाहिँ यसलाई मस्यौराको तरकारी, मुलाको अचार अनि निबुवाको अचारसँग लिन जाँदैछु। हजुरहरू पनि यसरी बनाएर खानुहोला यो जाडोमा।